Guys, welcome to my channel. This is me, Archana. This is my first video that I am going to shoot on Nepali. यो मेरो नेपालीको फर्स्ट भिडियो हो। मलाई थाहा थिएन नेपाली बोल्न, नेपालीमा भिडियो बनाउन पनि यति डिफिकल्ट टास्क छ भनेर। आजको मेरो भिडियो चाहिँ मेकअपसँग रिलेटेड छ, which is how to apply foundation. हामीले मेरो भिडियोमा म तपाईँहरूलाई how to apply foundation भन्ने विषयमा भिडियो बनाउँदैछु। फाउन्डेसन हाम्रो मेकअपको बेस हो। सो फाउन्डेसन एकदम मजाले ब्लेन्ड गरिएको हुनुपर्छ। हाम्रो फाउन्डेसन चाहिँ एकदम ब्लेन्डेड हुनुपर्छ, जसले गर्दा चाहिँ हाम्रो रेस्ट अफ मेकअप एकदम राम्ररी टिकोस्, दिनभरि मेकअप बसोस् भन्नको लागि चाहिँ एकदम फाउन्डेसनलाई एकदम मजाले ब्लेन्ड गरेर लगाउनुपर्छ। कुनै पनि मेकअप हाम्रो स्किनमा राम्ररी ब्लेन्ड हुन बस्नको लागि हामीले हाम्रो स्किनलाई राम्रोसँग प्रिपेयर गर्नुपर्ने हुन्छ। प्रिपेयर गर्नको लागि क्लिन्जिङ, टोनिङ, मोइस्चराइजिङ गर्नुपर्ने हुन्छ। फर्स्टमा हामी क्लिन्जिङ गर्छौँ। क्लिन्जिङ गरिसकेपछि टोनिङ अनि मोइस्चराइजिङ, सिटिएम भन्छ यसलाई। यो चाहिँ एकदम राम्ररी फलो गरेको हुनुपर्छ। फाउन्डेसन अप्लाई गर्नको लागि हामी हात पनि युज गर्न सक्छौँ, त्यस्तै ब्रस पनि युज गर्न सक्छौँ, ब्युटी ब्लेन्डर पनि युज गर्न सकिन्छ। मलाई चाहिँ ब्युटी ब्लेन्डर युज गर्न एकदम सजिलो लाग्छ, यसले राम्रोसँग ब्लेन्ड पनि हुन्छ। So today I am going to use this beauty blender. मैले मेकअप गर्नको लागि भनेर मेरो फेसलाई क्लिन्जिङ, टोनिङ, मोइस्चराइजिङ गरिसकेको छु। अब म फाउन्डेसन लगाउनुभन्दा पहिला प्राइमर लगाउँदैछु। यो एलोभेरा जेललाई चाहिँ म प्राइमरको रूपमा प्रयोग गर्दैछु। यो चाहिँ एकदम अफोर्डेबल प्राइमरको रूपमा लिन सकिन्छ। यो जहाँ पनि उपलब्ध हुन्छ this days. So म चाहिँ यही युज गर्दैछु अहिले। मैले एकदम थोरै एलोभेरा जेल लिएको छु, हेर्नुहोस् त। र म यसलाई आफ्नो टी जोनमा अनि सबै फेसमा युज गर्दैछु। यो एलोभेरा जेलले चाहिँ हाम्रो मेकअप लगाउनको लागि, हाम्रो फाउन्डेसनलाई स्टिक गर्नको लागि, लङ लास्टिङ बनाउनको लागि चाहिँ एकदम हेल्प गर्छ। यसले हाम्रो स्किनमा एकदम स्टिकी बेस तयार गर्छ, जसले गर्दा हाम्रो मेकअप एकदम मजाले टिकेर अडिएर बस्छ अनि ब्लेन्ड गर्न पनि सजिलो हुन्छ। मैले आफ्नो फेसमा प्राइमर युज गरिसकेँ। अब यसलाई ब्लेन्ड गर्नको लागि म यो ब्युटी ब्लेन्डरलाई ड्याम्प गर्न जाँदैछु। यो सुक्खा ब्युटी ब्लेन्डर छ अहिले। यसलाई ड्याम्प बनाउनको लागि म यो कटोरामा यसलाई भिजाउँदैछु। र यसबाट म सबै पानीहरू बाहिर निचोरेर फाल्दैछु। ब्युटी ब्लेन्डर अब ड्याम्प ब्युटी ब्लेन्डर बनिसकेको छ। अब म यसमा अलिकति फाउन्डेसन लगाएर आफ्नो फेसमा अप्लाई गर्छु। फाउन्डेसन लगाउँदाखेरि चाहिँ यस्तो प्याडिङ प्याडिङ मोसनमा लगाउनु पर्ने हुन्छ। फाउन्डेसनलाई इभन बनाउनको लागि चाहिँ कानमा अनि घाँटीमा पनि लगाउनु पर्ने हुन्छ फाउन्डेसन। फाउन्डेसनलाई एकदम लङ लास्टिङ बनाउन अथवा केकी हुनबाट बचाउनको लागि चाहिँ फाउन्डेसनलाई एकदम मजाले ब्लेन्ड गर्नुपर्ने हुन्छ। तपाईहरु देख्न सक्नुहुन्छ मेरो फाउन्डेसन एकदम मजाले ब्लेन्ड भइरहेको छ। यो फाउन्डेसन मेरो स्किनसँग एकदम म्याच भइरहेको छ। फाउन्डेसन एकदम मजाले ब्लेन्ड भइसकेको छ। यो स्टेपमा कन्सिलर कन्टोर गर्न सकिन्छ, तर म यो भिडियोलाई एकदम लामो बनाउन नचाहेको कारणले गर्दाखेरि म यो फाउन्डेसनलाई सेट गर्दैछु with the help of same damp beauty blender. यो ब्लेन्डर भिजेको ब्युटी ब्लेन्डरले चाहिँ पाउडर लगायो भने चाहिँ पाउडर एकदम धुलो धुलो देखिँदैन, फुस्रो देखिँदैन, जसले गर्दाखेरि चाहिँ हाम्रो मेकअप एकदम राम्रो देखिन्छ, फ्ललेस देखिन्छ। त्यसैले म चाहिँ यो फाउन्डेसनलाई सेट गर्नको लागि ड्याम्प ब्युटी ब्लेन्डरले ब्लेन्ड गर्दैछु पाउडरलाई पनि। अब मेरो मेकअप बेस चाहिँ एकदम मजाले रेडी भइसकेको छ। अब मैले बाँकी रेस्ट अफ मेकअप गर्दाखेरि चाहिँ मेरो मेकअप एकदम फ्ललेस, लङ लास्टिङ हुन्छ।
र अब नयाँ पार्टीमा जानुभन्दा अगाडि नै यसरी नै फाउन्डेसन लगाउनु होला। Thank you so much for watching. If you like this video, then please give me some thumbs up, do subscribe to my channel and also hit the bell icon to notify my future update. We'll see you next time. Bye.